त्यसै गरी इन्भर्टिब्रेट्सको अन्तिम फाइलम रहेको छ इकाइनोडर्मेटा। अब इकाइनोडर्मेटाको विशेषता भन्नुपर्दाखेरि चाहिँ यिनीहरूको शरीरमा बाहिर काँडा जस्तो स्पाइन्सहरू निक्लिएको हुन्छ। स्पाइन्स भनेको काँडा जस्तो स्ट्रक्चर हुन्छ भनेर बुझ्दा हो। त्यो बिजाउँदा त बिजाउँदैन, तर अलिकति नबिजाउने किसिमको काँडा टाइपको तर स्ट्रक्चर चाहिँ शरीरको सर्फेसमा, आउटर सर्फेसमा भएको हुनाले यिनीहरूको नाम इकाइनोडर्मेटा राखिएको हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यिनीहरूको शरीर बाहिरबाट चाहिँ हार्ड कभरले छोपिएको हुन्छ र जसमा स्पाइन्सहरू हुन्छ हामीले बुझ्न सकिन्छ। त्यसै गरी यिनीहरूको शरीर चाहिँ अलग अलग सेपको हुन्छन्, कुनै कुनै गोलाकार हुन्छन्, कुनै कुनै स्टार सेपको हुन्छन्, कुनै कुनै लामो इलोङ्गेटेड हुन्छन् है। अलग अलग किसिमको शरीर भएको अर्ग्यानिजम यसमा पर्ने गर्दछन् र यिनीहरूको एउटा निश्चित टाउको चाहिँ हुँदैन, हेड चाहिँ यिनीहरूमा पाइने गरिँदैन। यिनीहरू पनि सबै ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम हुन्, तिनवटा जर्म लेयर मिलेर बनेका हुन्छन् र रेडियली सिमेट्रिकल हुन्छन् है। जस्तै अघि नै हामीले मलस्का चाहिँ कुनै पनि एसिमेट्रिकल हुन्छ भनेर पढिहाल्यौँ होइन। यसको शरीरलाई हामीले अलग अलग उस्तै भागमा चाहिँ विभाजित गर्न सकिँदैन भन्ने बुझ्यौँ। त्यसै गरी इकाइनोडर्मेटालाई चाहिँ जुन डिरेक्सनबाट चाहिँ अथवा जुन एक्सिसबाट काट्दाखेरि पनि उनीहरूको शरीर दुईटा उस्तै भागमा चाहिँ विभाजित भएको हुनाले यिनीहरूलाई रेडियल्ली सिमेट्रिकल भनिन्छ। र यिनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्युब फिटको सहायताले, मलस्कामा मस्कुलर फिट हुन्थ्यो भने यसमा ट्युब स्ट्रक्चरको पाइप जस्तो स्ट्रक्चरको खुट्टाहरू हुन्छन्, जसको हिसाबले यिनीहरू एक ठाउँदेखि अर्को ठाउँ हिँड्ने गर्दछन्। यिनीहरू धेरै जसो एक्वेटिक अर्ग्यानिजमहरू हुन्, पानीमा पाइने गर्दछन्। शरीरमा गिल्स हुन्छ यिनीहरूको, त्यही भएर रेस्पिरेसन गर्नको लागि। त्यसै गरी यिनीहरू सबै युनिसेक्सुअल अर्ग्यानिजम हुन् है। मेल र फिमेल यिनीहरूमा छुट्टिएको हुन्छ र यिनीहरूमा रिजेनेरेसन कमन हुन्छ। भन्नुको अर्थ एसेक्सुअल रिप्रोडक्सनद्वारा पनि यिनीहरू रिप्रोड्युस गर्ने गर्दछन्, जुन चाहिँ रिजेनेरेसन प्रक्रियाद्वारा हुन्छ। अनि यिनीहरू सबै चाहिँ मराइन इन्भाइरोमेन्टमा अथवा समुद्रमा पाइने जीवहरू हुन्। Starfish, sea urchin, sea cucumber यिनीहरू चाहिँ यो फाइलम अन्तर्गत पर्दछ।